दक्षिण कोरियामा कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएपछि नेपालबाट कामदार पठाउन बन्द गरिएको छ। परिस्थिति सामान्य नभएसम्म कोरियामा कामदार नपठाइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले जानकारी दिएका छन्। तत्काललाई कोरियामा कामदार पठाउन स्थगित गरिएको छ। उनले भने, परिस्थिति सामान्य भएपछि पठाइनेछ। अहिले कोरियामा कोरोना भाइरसको संक्रमण विस्तार भइरहेको छ। मन्त्रालयले सरकारवालासँग छलफल गरी तत्कालका लागि कामदार नपठाइने जनाएको हो। इपिएस कोरिया शाखा र कोरियाको रोजगारदाता कम्पनीले समेत केही दिन अघिदेखि करार सम्झौता भइसकेका कामदारको टिकटको समय सार्दै आएका थिए। कोरियाको थेगु सहरमा कोरोना भाइरस भेटिएपछि नेपालले कामदार पठाउन रोकेको हो। थेगु दक्षिण कोरियाको उत्तरतर्फ पर्दछ। चीनदेखि कोरिया नजिक भएकोले पनि कोरोनाको असर बढी देखिएको हो। चीनभन्दा कोरियामा कोरोनाको असर तीव्र गतिमा फैलिएका कारण त्रास फैलिएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले फागुन 18 गते उडान निश्चित भएका 15 जना कामदारलाई नपठाइने बताएका छन्। प्रधानमन्त्री कार्यालयमा स्वास्थ्य, परराष्ट्र र श्रम मन्त्रालयका अधिकारी सम्मिलित बैठक बसेको थियो। दक्षिण कोरियाको वास्तविकता अवस्था बुझेर मात्रै निर्णय लिइने बैठकले निर्णय गरे पनि तत्काल कामदार नपठाइने निश्चित जस्तै भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत रहेको इपिएस कोरिया शाखाका अनुसार 1209 जनाको कन्ट्र्याक्ट आइसकेको छ। गत वर्ष यस अवधिमा 1500 भन्दा बढीको कन्ट्र्याक्ट आएको थियो। शाखाका अनुसार फागुन 18 गते 162 जनाको उडान तालिका राखिएको थियो। ती सबै 18 गते नै उड्ने नभई क्रमशः उड्ने गरी तालिका राखिएको थियो। यो सिजनमा धेरै नेपाली कोरिया जाने गर्दछन्। कोरोना भाइरसको संक्रमण देखिएसँगै चीन, जापान र थाइल्यान्डबाट समेत कोरिया प्रवेश गर्न रोक लगाइएको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत गएका 40,000 कामदार र अध्ययन गर्न गएका विद्यार्थी गरी 50,000 नेपाली कोरियामा कार्यरत छन्। कोरियामा आप्रवासी कामदारको संख्या 25 लाख रहेको बताइन्छ। दक्षिण कोरियाको प्राय सबै क्षेत्रमा नेपाली कामदार रहे पनि तुलनात्मक रूपमा थेगु क्षेत्रमै बढी कामदार कार्यरत छन्। कोरोनाको संक्रमण भेटिएपछि कोरियाका अधिकांश कम्पनीमा कार्यरत श्रमिकलाई समस्या परेको छ। उनीहरूलाई सहज रूपमा हिँडडुल गर्न दिइएको छैन। कोरोना भाइरसबाट सुरक्षित रहन कार्यरत क्षेत्रमै मास्क लगाउन अनुरोध गरिएको छ। सार्वजनिक सभा नगर्न, सिनेमा घर, चर्च, रेस्टुरेन्ट र बजार जाँदा समेत सजगता अपनाउन आग्रह गरिएको छ। कोरियाले अवैधानिक रूपमा बसेका कामदारहरूलाई समेत निशुल्क भिसा दिएको छ। दूतावासका अनुसार अवैधानिक रूपमा कोरिया बसेका विदेशीहरूलाई समेत परीक्षण गराउँदा कानुनी हैसियत नखोजिने जनाइएको छ। कोरियाले त्यस्ता कामदारहरूलाई पक्राउ नगर्ने, स्वदेश नफर्काउने नीति लिएको छ। फागुन 12 गतेसम्म दक्षिण कोरियामा कोरोना कोभिड-19बाट संक्रमित संख्या 823 पुगेको छ। 7 जनाको मृत्यु भइसकेको छ। अवस्था हेरी केही दिनमै आपतकाल घोषणा गर्ने कोरिया सरकारले तयारी रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। अहिलेसम्म कुनै मुलुकले आफ्नो नागरिकलाई स्वदेश फर्काएका छैनन्। कोरियाबाट उद्धार गर्नुपर्ने अवस्था आए समस्या हुन सक्ने औल्याइएको छ। महानिर्देशक दाहालका अनुसार उद्धार गर्नुपर्ने अवस्था आए चुनौतीपूर्ण अवस्था रहेको छ। यसैबीच नेपाली राजदूतावास सिओलले आइतबार सूचना जारी गर्दै कोरोनाबाट बच्न सतर्कता अपनाउन आग्रह गरेको छ। वैदेशिक रोजगारीका क्रममा सबैभन्दा धेरै जाने मुलुक युएईमा समेत संक्रमण देखिएको छ। युएईमा थप जोखिम आए वैदेशिक रोजगारी पूर्ण रूपमा प्रभावित हुने आशंका गरिएको छ। लेबनान र इजरायल सहित 30 देशमा कोरोना भाइरसको संक्रमण फैलिएको छ। चीनबाहेक अन्य मुलुकमा भाइरसबाट संक्रमित हुनेको संख्या 1500 पुगिसकेको बताइएको छ।